नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्रीको कार्यशैलीप्रति माओवादी मन्त्री असन्तुष्ट, सचिव सरुवाले एमाले माओवादी केन्द्रबीच दूरी बढ्यो। झिना मसिना काममा पनि मन्त्रीकै निर्देशन, कर्मचारी संयन्त्रमा कामै नगर्ने प्रवृत्ति। विद्यार्थीको पोशाकमा कमिशनको खेलो, महँगोमा पोशाक बेच्न निजी विद्यालय र व्यापारीको सिन्डिकेट। सिरियाको डुमामा भएको रासायनिक आक्रमणको अन्तर्राष्ट्रिय समुदायद्वारा भर्सना, बदलामा सिरियाली सैन्य अखडामा इजरायली क्षेप्यास्त्र आक्रमण। र डिपिएलमा महँगा खेलाडीको फितलो प्रदर्शन, प्रतियोगितामा नेपाली भन्दा विदेशी खेलाडी हावी।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आगामी वैशाख 9 गते पार्टी एकता गर्ने तयारी गरेका छन्। तर समग्र भागबण्डाको विषयलाई लिएर अहिले दुई दलबीच अविश्वास बढ्दै गएको छ। दुई दलबीच देखिएको अविश्वास नै एकीकरणको बाधक बन्ने त होइन? एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई जानकारी नै नगराई सचिव सरुवा गरेको भन्दै माओवादी केन्द्रका मन्त्रीहरू सोमबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल कहाँ गएर गुनासो नै गरे। मन्त्रीहरूले मन्त्री परिषदको निर्णय सरुवा भएर आएका सचिवबाट थाहा पाएको भन्दै उनीहरूले प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति आक्रोश नै पोखे।
मन्त्रीहरूले पनि थाहा पाउनु भएन भन्ने छ। त्यो क्याबिनेटमा छलफल गरेर गर्ने विषय हो। एउटा चाहिँ अब राजनीतिक हिसाबले चाहिँ अहिले हामी पार्टी एकतामा जाँदै गरेको दुईवटा पार्टी भएको बेलाको चाहिँ परामर्श गरेर गरेको भए हुन्थ्यो।
सचिव सरुवा मात्र होइन, दुई साता अघि प्रधानमन्त्रीले कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई ब्रिफिङ गर्दा समेत आफ्ना मन्त्रीलाई जानकारी नदिएको प्रति माओवादी रुष्ट छ। त्यसैगरी आफ्नो भागमा परेका मन्त्रालयको काममा समेत प्रधानमन्त्रीबाट हस्तक्षेप भएको गुनासो माओवादी मन्त्रीहरूले अध्यक्ष दाहालसँग गरेका छन्। पार्टी एकताका विषयमा दुई दलबीचको असमझदारी कम भएको छैन। सरकार सञ्चालनको विषयमा समेत विवाद सिर्जना भएपछि कतै पार्टी एकता नै प्रभावित हुने त होइन।
बराबरी आधारमा गरेन भनेदेखि त जसको लाइन चाहिँ 50 भन्दा माथिको भयो उसले जित्छ, बाँकीको लाइन त पासै हुँदैन त्यहाँ। उनीहरूको समस्या चाहिँ अहिलेको समस्याभन्दा पनि महाधिवेशनको समस्या हो। महाधिवेशनमा बराबरीको आधारबाट भयो तलदेखि माथिसम्म भनेदेखि, अनि त्यहाँपछि त्यहाँका हाउसमा उपस्थित मान्छेहरूले त्यही आधारबाट त्यो लाइन पास गर्ने हुन्छ। नत्र चाहिँ के हुन्छ भने एउटा पार्टीमा अर्को पार्टी विलय भएको जस्तो हुन जान्छ। उनीहरूको अहिलेको एकदमै टेक्निकल समस्या भनेको यही समस्या मुख्य हो।
माओवादी अध्यक्ष दाहालले बराबरीको आधारमा एकता हुनुपर्ने अडान राखेसँगै एमाले पनि सशङ्कित छ। चुनावका बेला 60 र 40% आधारमा तालमेल गरेका दुई पार्टीले राष्ट्रिय सभामा 70 र 30%मा भागबण्डा गरेका थिए। पार्टी एकताका लागि गठित विधान र राजनीतिक समितिले आफ्नो प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाए पनि चुनाव चिन्ह के हुने, जनयुद्ध शब्द राख्ने कि नराख्ने र संगठनमा प्रतिनिधित्वको आधार के हुने भन्ने विषय मिल्न बाँकी छ। एकीकरण प्रक्रियामा सिद्धान्तलाई वास्तै नगरिएका कारण अप्ठ्यारो भागबण्डामै रहेको अर्का राजनीतिक विश्लेषक सुरेन्द्र केसीको भनाइ छ।
यसको एउटै व्यवधान हो, केपी ओली कति लामो प्रधानमन्त्री भइरहने र त्यसबाट अलिकति हिस्सा निकालेर प्रचण्डलाई फेरि प्रधानमन्त्रीको वातावरण बनाउने कि नबनाउने। अरू सबै पब्लिक कन्ज्युम्सनको लागि कार्यकर्तालाई विभिन्न ल्याउनको लागि ल्याइएका हत्कण्डाहरू हुन्। महत्त्वपूर्ण कुरा भनेको चाहिँ केपी ओली र प्रचण्डको पदीय व्यवस्थापन हुने कि नहुने।
सहमति जुटाउन केही दिन अघि बसेको पार्टी एकता संयोजन समितिको बैठक पनि निर्णयमा पुग्न नसकेरै स्थगित भएको थियो। एकता अन्तिम चरणमा पुगेको बताइरहेका बेला प्रधानमन्त्रीले अवलम्बन गरेको कार्यशैली र माओवादी केन्द्रका अध्यक्ष दाहालले दिएका अभिव्यक्तिले उनीहरूले बाहिर देखाए जस्तो सबै विषय व्यवस्थापन भइ नसकेको देखाउँछ। संयुक्त कार्यदलले एकताका लागि आगामी वैशाख 9 गतेको मिति प्रस्तावित गरे पनि पछिल्लो समय बढेको असमझदारीले एकता प्रक्रियामा असर पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र शैलेन्द्र चौधरीका साथमा सन्तोष धिताल र दीपक आचार्य, काठमाडौँ।
विद्यालयमा विद्यार्थीबीच अनुशासन र एकरूपता कायम राख्न समान पोसाकको व्यवस्था गरिएको हुन्छ, तर निजी विद्यालय सञ्चालकका लागि भने कमिसन लिने माध्यम बनेको छ।
नजिकैको सिलाइ पसलबाट 5,90,000 रुपियाँ अग्रिम कमिसन नै लिए। यो तथ्य त्यतिखेर खुल्यो जब यसका सञ्चालकहरू अरू लेनदेन विवादमा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को छानबिनमा परे। गुरुकुल नयाँ विद्यालय भए पनि ती सञ्चालक चाहिँ नयाँ थिएनन्। काठमाडौँका नाम चलेका धेरै स्कुल कलेज चहारिसकेका उनीहरूले नयाँ विद्यालयमा पनि त्यही गरे जुन अन्यन्त्र गर्थे। यसबाट के स्पष्ट हुन्छ भने निजी विद्यालयको जन्मसँगै कमिसनको जालो सुरु हुन्छ। विद्यालय सञ्चालकले पसल तोकेरै पोसाक किन्न र सिलाउन लगाउँछन्, जसको विकल्प अभिभावकसँग हुँदैनन्। कतिपय विद्यालयले अनावश्यक पोसाक समेत विद्यार्थीलाई थोपार्छन्। कमिसनकै चक्करमा स्कुलहरूले चाहिने भन्दा बढी पोसाक किन्न लगाउने गरेको अभिभावकहरूको भनाइ छ। पसल तोकेरै पोसाक र शैक्षिक सामग्री किन्न बाध्य पार्न नपाइने नियम भए पनि धेरै विद्यालयले त स्कुलमै बोलाएर नाप लिन लगाउँछन् र स्कुलमै पैसा तिराउँछन्। गथाघरका यी व्यवसायीले भक्तपुर र काभ्रेका गरी 30वटा निजी विद्यालयका विद्यार्थीको पोसाक तयार गर्ने ठेक्का लिएका छन्। यसरी ठेक्का लिएका निश्चित सिलाइ पसलको चतारो अहिले सहर र बजारमा ठाउँ ठाउँमा देख्न सकिन्छ। अहिले देशभर 8000 निजी विद्यालयमा 20 लाख भन्दा।
विद्यार्थीको पोसाकमा निजी र व्यापारीको मिलेमतो सम्बन्धी यो समाचार विस्तृतमा हामी आगामी बुलेटिनमा देखाउनेछौँ। अब बाँकी समाचार। राजनीतिक नेतृत्वले बनाएको नीति कार्यान्वयन गर्ने जिम्मेवारी प्रशासन संयन्त्रको हो। माथिको आदेश बिना सिन्को नभाँच्ने कर्मचारी तन्त्रका कारण मन्त्री, प्रधानमन्त्री समेत सानातिना कामका लागि पनि निर्देशन दिन बाध्य छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा बस्ने कुर्सी नभएको फोटो मन्त्रीलाई भोजराज नेउपानेले ट्विटर मार्फत मेन्सन गरेपछि मात्र पर्यटन मन्त्री रविन्द्र अधिकारीले 20 दिनभित्र सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रीले प्रतिबद्धता जनाउनु ठूलो कुरा भएन। यसबाट प्रश्न उठेको छ, यात्रु कक्षमा कुर्सी थप्न पनि मन्त्रीकै निर्देशन चाहिने हो भने कर्मचारीले आफ्नै विवेकले गर्ने काम चाहिँ के हो? स्थायी सरकार मानिने कर्मचारी तन्त्र कति निकममा छ भन्ने कुराको एउटा उदाहरण मात्र हो विमानस्थलमा कुर्सी थप्ने घटना। गत साउनमा खाल्डोमा परी काठमाडौँकै एक विद्यार्थीको ज्यान जाँदा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नै 15 दिनभित्र खाल्डा पूर्ण निर्देशन दिनु परेको थियो। हरेक कामका लागि राजनीतिक नेतृत्वकै मुख किन ताकिन्छ?
सिस्टमै ठिक पार्नुपर्छ, जसले गर्दाखेरि चाहिँ त्यस्तो भइराख्नु पर्दैन। माथिबाट नआइकन पनि अब के प्रधानमन्त्रीज्यूले चाहिँ अब त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सुपरभिजन आउँछ भने मात्रै सफा हुने र त्यसमा अर्को बेलामा सफा नहुने भन्ने त कुरा भएन नि त। त्यो सधैँ सफा हुनुपर्ने भयो नि त। त्यसको लागि नै एउटा मान्छे खटेको छ नि त, हाकिम खटेको छ, त्यो उहाँको अन्तर्गत धेरै डिभिजनहरू छ, सेक्सनहरू छ, होइन, सबै छ नि त्यहाँ, सबै मिलेर राखेको छ नि त। त्यो कहाँ कुनले काम गरेन भनेर पत्ता लगाउनु पर्यो र काम गराउनु पर्यो, त्यति हो कुरा।
कानुनले सरकारी कार्यालयको अधिकार क्षेत्र निर्धारण गरेको हुन्छ र आवश्यक पर्ने बजेट सरकारले दिएकै हुन्छ। नपुग बजेट निकासा गर्न सकिने प्रावधान पनि छँदैछ। योजना बमोजिम काम हुनका लागि अभाव छ त केवल जिम्मेवारी वहन गर्ने अधिकारीको।
कि आफ्नो पाकेटमा गाँठ आउने कुरामा चाहिँ नि मान्छेहरूले चाहिँ ज्यान तेजेर त्यसमा चाहिँ दिलचस्पी लाएर काम गर्ने, के गर्दाखेरि आफ्नो व्यक्तिगत लाभ हुन्छ भन्ने कुरामा। तर त्यो एउटा सामाजिक उत्तरदायित्वको दृष्टिकोणले तलब लिएर जुन काम गर्न भनेर त्यो मान्छे बसेको छ त्यतापट्टि चाहिँ जसरी हुन्छ त्यहाँ काम नगर्ने, ठगी गर्ने।
मालदार र आकर्षक पदमा नियुक्तिका लागि राम्रा भन्दा हाम्रालाई रोज्ने राजनीतिक नेतृत्व पनि कम दोषी छैन। त्यसमाथि राजनीतिक आडमा अवसर पाएका कर्मचारीबाट के आश गर्नु?
फलानालाई गर्दाखेरि फलाना छुनुहुन्न भए, उसलाई गाली गर्नुहुन्न, किन फलानाको मान्छे उहाँ चाहिँ भन्ने छ नि तपाईँको। त्यो त हाकिम चाहिँ के हुन्छ, जुन लगाउनु पर्ने मानिस हो, काम गराउनु पर्ने हो, जसले चाहिँ नेतृत्व लिएको छ, नेतृत्व स्थानमा बसेको छ, उसले त उसलाई काम गराउनु सक्दैन नि त।
विमानस्थल, अस्पताल, सडक तथा अन्य सरकारी निकायहरूको हालत उस्तै छ। एकपटक बनाइसकेपछि न त यसको सुरक्षा हुन्छ न त मर्मत सम्भार नै।
आफूलाई दिएको जिम्मेवारी पुरा गर्नु भनेको कानुनी भन्दा पनि बढी नैतिक दायित्व हो। कर्मचारीलाई नियमन गर्ने बलियो कानुन र संस्कारको अभावले प्रशासन तन्त्र नै गए गुज्रेको अवस्थामा पुगेको छ।
कि नियम कानुनमा चाहिँ नि कडाउ गर्ने चाहिँ प्रणाली हुनु पर्यो। त्यो नगरे बापत उसले तुरुन्तै दण्ड पाउने, सजाय पाउने, जेलमा जानुपर्ने, जागिर खोसिने त्यस्तो खालको प्रणाली हुनु पर्यो। कि मान्छेहरू चाहिँ नि शिक्षा दीक्षा एउटा संस्कार एउटा चाहिँ नैतिक मूल्य मान्यताबाट ओतप्रोत भएर त्यस्ता मान्छेहरू भएको चाहिँ प्रणाली चाहियो।
सरकारी संस्थाको तुलनामा निजी क्षेत्रले थोरै स्रोत साधनबाट पनि सेवा र सुविधा चुस्त अनि गुणस्तरीय दिन सक्छ। तर राज्यप्रतिको जिम्मेवारी भन्दा पनि कर्मचारीमा जागिरी मानसिकता हाबी हुँदै जाँदा सरकारी निकायको कार्यप्रगति न्यून छ। यस अवस्थाले राज्यले अनावश्यक भार बेहोर्नु परेको छ भने राज्य प्रणालीप्रति आम नागरिकमा विश्वास बढ्न सकेको छैन। यस्तो निकममा प्रशासनको भरमा विकास र समृद्धिका सपना बाँध्ने राजनीतिक नेतृत्व कसरी सफल होला? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।
समाजमा संगठित र जघन्य अपराध गरी सजाय भुक्तान गरिरहेकाहरू कारागारभित्र पनि हुकुम चलाएर बस्छन् भन्दा अचम्म लाग्न सक्छ। तर व्यवस्थापनमा लापरवाही र सरकारी कर्मचारीकै मिलेमतोका कारण कारागार नै केही अपराधीको रवाफ प्रदर्शन गर्ने थलो बनेको छ।
अपहरणको अभियोगमा केन्द्रीय कारागार काठमाडौँमा सजाय भुक्तान गरिरहेका विराटनगरका अभिषेक गिरीलाई पहुँचकै भरमा 2 वर्षअघि घर पाएक हुने गरी मोरङ जिल्ला कारागारमा सरुवा गरियो। सङ्गठित अपराधको पृष्ठभूमि भएका गिरीको रवाफ कारागारभित्र पनि बाहिरभन्दा कम थिएन। चौकीदारको दर्जा प्राप्त गरी कारागारभित्रै 6 जना बडीगार्ड राखेका गिरीलाई मर्सिडिज चढेर बजार घुम्न कुनै छेकबार थिएन, जुन कुरा गृहमन्त्रीकै भनाइले पुष्टि गर्छ।
एउटा चाहिँ डन रहेछ त्यो उसमा विराटनगर जेलमा, त्यसको के नाम भन्थे, र त्यो मर्सिडिजमा घुम्छ अरे क्या त्यो डन। त्यो नाइके छ अरे त्यहाँ, नाइके बनाउने आन्तरिक प्रशासनमा त्यो नाइके के गर्छ बाहिर निस्केर मर्सिडिजमा घुम्छ अरे क्या त्यो। एउटा चाहिँ कता छ अरे कुनै के नाम भन्थे, त्यसलाई चाहिँ के छ नेवारी खाजा बडा मनपर्छ अरे क्या, नेवारी खाजा। अनि त्यसलाई जेलबाट निकालेर त्यो नेवारी खाजा खुवाउन लैजान्छ अरे क्या जेलरले अथवा त्यहाँका अरूले, पुलिसले नै होला, नत्र कसरी पाउँथ्यो त्यो।
गिरीको भन्दा कम रवाफ छैन केन्द्रीय कारागार सुन्धाराका चौकीदार पुरन गुरुङको। 2061 सालदेखि लागु औषध कारोबार मुद्दामा 15 वर्षका लागि जेल सजाय भोगिरहेका गुरुङ 2064 सालदेखि चौकीदारको हैसियतमा छन्। कारागारभित्र आन्तरिक व्यवस्थापनका लागि जेलरले आचरण सुधार भएका कैदीहरूबाट उचित व्यक्ति छानेर चौकीदार, नाइके, भाइनाइके आदि भूमिका दिन्छन्। हरेक वर्ष चौकीदार नियुक्ति नवीकरण गर्नुपर्ने भए पनि गुरुङ भने 10 वर्षदेखि लगातार चौकीदार बन्न पाएका छन्। उनी अन्य कैदीबाट 1 किलो चिनीको 200 रुपैयाँ असुल गर्छन्। भद्र बन्दीगृह सुन्धारामा काठमाडौँको रानीबारीमा इन्जिनियर दम्पतिको हत्या गरेको अभियोगमा सर्वस्वसहित जन्मकैद भोगिरहेका मनराज गुरुङलाई मूल सहनाइके बनाइएको छ, जबकि उनी योजनाबद्ध रूपमा ठूला ठूला हत्याकाण्ड मचाएको अभियोग प्रमाणित भइसकेका व्यक्ति हुन्। भवितव्य परेका र आफ्ना गल्तीको प्रायश्चित गर्न सक्ने कैदीलाई दिनुपर्ने भूमिका जघन्य र सङ्गठित अपराधमा सजाय पाएका व्यक्तिले पाएका छन्।
चौकीदार चाहिँ लाई 2 वर्ष, 5 वर्ष, 10 वर्ष हुँदाखेरि उहाँहरूको त्यो प्रवृत्ति बढ्छ। त्यहाँभित्र अरू खालका आर्थिक गतिविधिहरू, नराम्रा क्रियाकलापहरू सुरुवात हुन्छ, थिचोमिचो बढ्छ भने अब चौकीदार चाहिँ 1 वर्षका लागि एकपटक मात्रै दिने कि त्यो खालको प्रस्ताव हामी गरिरहेका छौँ।
देशभर रहेका 74 कारागारमा 19,000 कैदी छन्। 25 कैदी बराबर एक नाइके राख्ने कानुनी व्यवस्था छ, तर जेलर तथा सुरक्षाकर्मीकै आडमा कारागारभित्र हुकुम चलाउने, जेलभित्रै थप अपराधका योजना बनाउने र सुरक्षा घेराभित्रैबाट आफ्नो आपराधिक सञ्जाल परिचालन गर्ने प्रवृत्ति मौलाएको छ। के यस्ता प्रवृत्तिका सहायक कर्मचारीमाथि गृहमन्त्रीले कारबाहीको डन्डा चलाउलान्? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले 2 वर्ष अघि कैलालीबाट सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम हाल 33वटा जिल्लामा सञ्चालित छ। तर यो कार्यक्रमबाट दुर्गम क्षेत्र र सुविधाविहीन वर्गले कुनै सहुलियत पाएको छैन।
सेती अञ्चल अस्पतालमा दिनहुँ बिरामीको भिड लाग्छ, तर तिनले पाउने सेवाको गुणस्तरको कुरा छाडौँ, सरकारले दिन्छु भनेको स्वास्थ्य बीमा बापतको सहुलियत पनि पाउँदैनन्। यस्तै कैलालीका अन्य 4 अस्पतालमा पुग्ने बिरामीको अवस्था पनि यस्तै छ।
मैले 5 जनाको बिमा गरायो, आफ्नो घरका सम्पूर्ण सदस्य 5 जनाको गरायो। त्यसपछि एक दिन बिरामी भएर आइयो। बिरामी भएर आइएपछि यहाँ लिस्टमा भएका दबाईहरू कुनै पनि त्यो म्याचै नहुने, कुनै पनि दबाई पाइएन। अनि खालि चेकअप गरायो, अनि त्यसपछि त्यो त्यति प्रभावकारी आफूलाई लागेन र यसपालि मैले रिन्यू नै गराएँ।
सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यले सरकारले 2072 चैतमा कैलालीबाट सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम कैलालीमै पनि प्रभावकारी हुन नसकेको दृष्टान्त हुन् यी। वार्षिक 2500 रुपियाँ जम्मा गरेपछि परिवारका 5 सदस्यले 50,000 रुपियाँसम्मको निशुल्क स्वास्थ्य सेवा पाउने भन्दै सरकारले बीमा कार्यक्रम सञ्चालन गरेको थियो। त्यही विश्वासमा परेर कैलालीका 24,705 जनाले बीमा गरेका थिए। अस्पतालमा भने जस्तो सुविधा नपाउँदा उनीहरूले अहिले ठगिएको महसुस गरिरहेका छन्।
फार्मेसीमा जाऊँ, दबाई छैन भन्छ स्वास्थ्य बिमाको। अब त्यहाँ जाऊँ, अब त्यहाँ बिमा छैन, पैसा ऊ छैन भन्छ। अब प्राइभेटमा अब अस्पतालमा किन्नुपर्छ, त्यसैमा बबाल पनि पऱ्यो।
प्रदेश 7 को सुविधा सम्पन्न मानिने कैलालीकै अवस्था यस्तो छ भने अन्य सुविधाविहीन जिल्लाका बासिन्दाका लागि स्वास्थ्य बीमाको लाभ लिन कति गाह्रो होला सहजै अन्दाज गर्न सकिन्छ। सरकारले स्वास्थ्य बीमा लागू गरेका 33 जिल्लामा 6,10,008 जना यसमा आबद्ध छन्। त्यसमध्ये 1,08,500 जनाले बीमाको सेवा उपभोग गरिसकेका छन्। कार्यक्रम लागू गरे यता सरकारले 33,47,20,000 रुपियाँ बीमा शुल्क सङ्कलन गरेको छ, जसमध्ये 21,87,83,577 अस्पतालहरूलाई भुक्तान गरिसकेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। बीमा कार्यक्रम किन प्रभावकारी हुन सकेन त?
जहाँ स्वास्थ्य सेवा अलिकति सुदृढ छ त्यो जिल्लाहरूमा स्वास्थ्य बीमा कार्यक्रम सफल भएको छ, बीमित सङ्ख्याहरू पनि ह्वात्तै बढेको अवस्था छ। जहाँ स्वास्थ्य संस्थाहरूमा अलिकति के छ भने पहुँचको कमी अथवा त्यहाँ गुणस्तरको कमी, उपकरणको कमी र जनशक्तिको कमी, त्यस्ता कठिनाइहरू छन् भने त्यहाँ बीमित सदस्यहरू पनि कम छन्, केही गुनासाहरू पनि आएका छन्।
स्वास्थ्य उपकरण र दक्ष स्वास्थ्यकर्मी भएका केही ठाउँका बासिन्दाले भने यस कार्यक्रमको लाभ लिएका पनि छन्। इलाममा 36,500 बिमित मध्ये 30,405 जनाले सेवा सुविधा लिएका छन्।
यो चाहिँ धेरै प्रभावकारी भएको मैले अनुभव गरेको छु र मैले सबै गाउँघरतिर नि यही भन्ने गरेको छु। हामी जस्तो गरिबले उपचार गर्न अलिकति पछि पर्नु भन्दा यसमा सदस्यता बनेर चाहिँ उपचारहरू गर्नु राम्रो हुन्छ।
यसरी हेर्दा सरकारको स्वास्थ्य बीमा कार्यक्रम सहर र सुविधा सम्पन्न ठाउँका बासिन्दाको सुविधाका निम्ति मात्रै हो कि भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पाल्पा, कैलाली, गोर्खा, इलाम सहकर्मीहरूका साथमा कृपाल गौतम, काठमाडौँ।
के तपाईले कालिजको मासु खानु भएको छ? पहाडी जिल्लामा पाइने भएकाले यो संरक्षित पन्छीमा पर्छ, तर पोखरामा भने कालिज समात्र मात्र होइन, मासु नै किन्न पाइने भएको छ।
कालिजका यी हुल झट्ट हेर्दा कुनै पन्छी संरक्षित क्षेत्रमा पुगे जस्तो लाग्छ। यो दृश्य कुनै निकुञ्ज या आरक्षकको भने होइन, कास्कीको भरत पोखरीको हो। त्यो पनि एउटा व्यावसायिक फर्मको। यहाँ 2 वर्षदेखि 600 कालिजको व्यावसायिक पालन भइरहेको छ। यिनमा रैथाने र विकासे दुवै नै प्रजाति छन्। व्यवसायी पदमराज अधिकारीले विकासे कालिज चाहिँ बेल्जियम र फ्रान्सबाट अन्डा ल्याएर यही उत्पादन गरेका हुन्।
हामी यस्तो घुम्ने सिलसिलामा कहीँ देखियो यस्तो फर्महरू, अनि देखेपछि मलाई पनि पाल्न मन लाग्यो र अनि त्यहाँ मैले पाल्न सुरु गरेँ। 2-3 वर्ष पालेपछि यस्तो चिज नेपालमा झन् राम्रो होला भन्ने लाग्यो र अनि मैले त्यो कन्सेप्ट बनाएर नेपालमा आएँ। आएर यहाँ सबै प्रक्रियाहरू बुझेपछि अनि कम्पनी दर्ता गरेर अनि त्यसपछि मैले यहाँ परीक्षण सुरु गरेँ।
नरम खालका घाँस र जौको दाना खाने कालिज 18 हप्तामा मासुका लागि तयार हुन्छन्। 1.5 किलोको एउटा कालिज 3500मा बिक्री हुन्छ। महँगो भए पनि मासु स्वादिलो हुने भएकाले ग्राहकको कमी भने छैन। यो फर्मले अघिल्लो वर्ष 500 कालिज बेचेर 17,50,000 रुपियाँ आम्दानी गर्यो। अहिले भने चल्लाको पनि व्यावसायिक उत्पादन सुरु गरिएको छ। वन्यजन्तु संरक्षण ऐनले जङ्गलमा पाइने पशुपन्छीको व्यावसायिक पालन गर्न पाइँदैन। यद्यपि अहिले यो फर्म सरकारी सहमति लिएरै सञ्चालित छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चाहिँ गत वर्ष संशोधन भएको छ र त्यो संशोधनले मान्छेले व्यावसायिक रूपमा चाहिँ वन्यजन्तु पालन प्रजनन गर्न पाउने व्यवस्था त्यसमा गरेको छ। तर त्यसलाई नियमावलीमा ल्याएर त्यसका भोलि निर्देशिकाहरू बनेर भोलि त्यसलाई चाहिँ एउटा कानुनको दायरामा ल्याउने कुरा अगाडि बढिरहेको अवस्था छ। त्यसकारण अब स्रोत नेपाली स्रोत प्रयोग गरेको छैन भन्ने उहाँले, मैले उहाँलाई बोलाएर उहाँको डकुमेन्ट पनि हेरेँ, हेर्दाखेरि नेपाली स्रोत उहाँले युज गर्नुभएको छैन। मैले त्यहाँ गएर पनि चेक गर्न लगाउँदाखेरि उहाँले नेपाली स्रोत युज गर्नुभएको छैन। र त्यो हिसाबले अब यसलाई छिटोभन्दा छिटो उहाँलाई कानुनको दायराभित्र ल्याएर नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, त्यसका नियमावली, त्यसले बनाउने निर्देशिका अन्तर्गत उहाँलाई राज्यको कर तिर्ने र राज्यबाट स्वीकृति लिएर मात्रै यो गर्ने प्रक्रियामा यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ।
20 रोपनीमा रहेको यो फर्म विस्तार गरेर अधिकारी 2.5 लाख कालिज पाल्ने योजनामा छन्। तर यसका लागि उनी खुकुलो कानुनको पर्खाइमा छन्। कान्तिपुर समाचारका लागि बसन्त राज अधिकारी, पोखरा।
वैदेशिक रोजगारीका नाममा स्वदेशमै विभिन्न तहका एजेन्ट र व्यवसायीबाट त युवाहरू ठगिएकै छन्। विदेशमा समेत एजेन्टकै फन्दामा परेर धेरैको बिचली भएको छ। विदेशका एजेन्टबाट स्वयं रोजगार व्यवसायीहरू समेत प्रताडित रहेका छन्।
2074 चैत 8 मा वैदेशिक रोजगार विभागमा 300 बढी कामदार एकैपटक ठगिएको उजुरी पर्यो। बजाज नामको म्यानपावर कम्पनीले विदेशमा गतिलो काम लगाइदिने भन्दै करिब 300 कामदारसँग न्यूनतम 30,000 देखि 1,30,000 रुपियाँसम्म रकम असुलेको पीडितको आरोप थियो। तर आज आज भोलि भोलि भन्दै कामदारलाई झुलाइयो। विदेश उड्न भने टिको टालो लगाई काठमाडौँ आएका कामदार रित्तो हात घर फर्किए।
एयरपोर्ट पुर्याएर ल तपाईँहरूको म टिकट पासपोर्ट लिएर आउँछु भनेर एयरपोर्ट पुर्याए मान्छे 32 जनालाई। त्यसपछि ऊ फरार भएको, त्यहाँदेखि म सम्पर्कमा छैन।
गत वर्ष काठमाडौँ स्थित एसआरएस नामक म्यानपावर कम्पनीले विदेशी एजेन्टले पठाएको फर्जी मागका आधारमा करिब 300 सेक्युरिटी गार्ड संयुक्त अरब इमिरेट पठायो। एउटै व्यक्तिबाट 8 लाख रुपियाँसम्म लिएर पठाएकाहरू कामै नपाएर फर्किएपछि कम्पनीको कारोबार विभागले नै रोकिदियो। ठग्ने म्यानपावर कम्पनीको कारोबार फुकाउने विषयमा रकमको मोलमलाई गर्दा वैदेशिक रोजगार विभागका तत्कालीन महानिर्देशक विश्वराज पाण्डे नै अख्तियारबाट पक्राउ परे। वैदेशिक रोजगारीमा एजेन्ट बढी हाबी हुँदा यसको लागत मात्र बढेको छैन, हुँदै नभएका कम्पनीबाट पठाएका फर्जी मागका आधारमा युवालाई ठग्ने प्रवृत्ति मौलाएको छ। यहाँका सीमित म्यानपावर कम्पनीको मात्र सिधा रोजगारदातासँग सम्पर्क छ, बाँकी सबै 80% म्यानपावर विदेशी एजेन्टको भर पर्छन्। कामदार कोटा पाउनकै लागि यहाँका म्यानपावर कम्पनीले मोटो रकम कमिसन बुझाउने र ती माग पनि नक्कली हुँदा म्यानपावर र कामदार दुवै ठगिने स्थिति छ।
व्यक्ति हुन्छ, त्यो व्यक्तिहरू अथवा संस्थाहरूले चाहिँ ठग्यो भने यहाँको व्यवसाय फसिहाल्छ। यो व्यवसाय फसेपछि स्वाभाविक रूपमा जाने कामदारको पैसा सुरुमै लिइदिएको हुनसक्छ, त्यो भए पनि जाने कामदार ठगिने अवस्थामा पुग्छ।
यहाँका मेन पावरलाई पनि उहाँका एजेन्टले ठग्छन् कहिलेकाहीँ।
धेरै ठगिएको अवस्था छ, कहिलेकाहीँ मात्रै होइन, धेरै ठगिएको अवस्था।
खाडी र मलेसियामा केन्द्रित रहेको हाम्रो वैदेशिक रोजगार बजारमा सबैभन्दा धेरै भारतीय र पाकिस्तानी एजेन्ट छन्। त्यसपछि सम्बन्धित देशमा रहेका स्थानीय बङ्गाली र फिलिपिनो एजेन्टले पठाएका मागमा कामदार जानुपर्छ। तिनै बिचौलियाका कारण फ्री भिजा र फ्री टिकटको व्यवस्था कार्यान्वयन हुन सकेको छैन। यता सरकारी पदाधिकारी भने लागत घटाउन सोझै रोजगारदातासम्म म्यानपावर व्यवसायको पहुँच दिलाउने वा ती मुलुकका सरकारसँगै श्रम सम्झौता गरी अघि बढाउनु पर्ने ठान्छन्।
जाने विधिलाई स्थापित गर्न सकेनौँ भने बीचका धेरै चरणहरूमा युवाहरू ठगिने र युवाहरूले जति कमाइ गर्छन् त्योभन्दा बेसी लगानी गर्ने एउटा व्यवस्थापूर्ण स्थिति कायम रहन्छ। यसलाई हटाउनको लागि हामी गम्भीर छौँ।
स्वदेशमा 3 देखि 4 तहसम्मका एजेन्ट र विदेशमा पनि एजेन्टकै बोलवाला हुँदा नेपाली युवा वैदेशिक रोजगारीका नाममा ठगीमाथि ठगीका शिकार बनिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
हिजो 44 अङ्कले बढेको सेयर बजारमा आज 6 अङ्कले गिरावट आएको छ। बजार खुले लगतै केही बेर उकालो लागेको सेयर बजार बन्द हुँदा नेप्से 6.87 अङ्कले घटेर 1287.78 अङ्कमा आइपुगेको हो। भारत भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्केकै दिन हिजो 44.26 अङ्कले सेयर बढेको थियो। आज पनि बजार खुले लगत्तै हरियो बनेको नेप्से केही बेर उकालो लागेको थियो, तर कारोबार बन्द हुँदा सेयर बजार फेरि ओह्रालो लाग्यो। आज सबैभन्दा धेरै होटल समूहको कारोबार 36 अङ्कले ओह्रालो लागेको छ। अन्य समूहको कारोबार झन्डै 3 अङ्कले बढ्यो। आज 94 करोड 49 लाखको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। सिरियाको पूर्वी गुटा स्थित विद्रोहीको पकडमा रहेको डुमामा भएको भनिएको रासायनिक आक्रमणको अन्तर्राष्ट्रिय समुदायले भर्त्सना गरेका छन्। अमेरिकी गठबन्धनका देशले यसको भर्त्सना गरेका हुन्, तर रुसले भने रासायनिक हतियार आक्रमणको कुनै प्रमाण फेला नपरेको भन्दै पश्चिमा आरोपलाई भड्काउवादी बयानको संज्ञा दिएको छ।
Several suspected US missiles struck the installation west follows an alleged chemical attack on the
यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामा भएको रासायनिक आक्रमणका लागि राष्ट्रपति बशर अल असद र उसका साझेदार राष्ट्रहरू रुस र इरान दोषी रहेको भन्दै यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको थियो। ट्रम्पको चेतावनी आएको केही घण्टापछि होम्स सहर नजिकै रहेको सिरियाली हवाई सैन्य अखडामा क्षेप्यास्त्र आक्रमण भएको छ। घटनामा 14 जना मारिएका छन् भने अन्य थुप्रै मानिस घाइते भएका छन्। सिरिया र रुसले आक्रमणमा इजरायलको हात रहेको आरोप लगाएका छन्। इजरायलका दुईवटा F-15 लडाकु विमानले सो सैन्य अखडामा आक्रमण गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ।
with some debris. The European Union also said earlier that evidence pointed to Syrian state forces being responsible for the attack.
इजरायलले भने यसमा कुनै प्रतिक्रिया जनाएको छैन। उता डुमामा गरिएको भनेको रासायनिक आक्रमणको युरोपेली युनियन र बेलायतका साथै क्रिस्चियन धर्मगुरु पोप फ्रान्सिसले पनि कडा भर्त्सना गरेका छन्। यसैबीच छलफलका लागि संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बस्ने जनाइएको छ। डुमामा भएको भनिएको रासायनिक आक्रमणमा हालसम्म 70 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 500 जनाको उपचार भइरहेको बताइएको छ। उपचार गराइरहेका व्यक्तिहरूको अनुसन्धानका आधारमा सिधै स्नायु प्रणालीमा असर गर्ने क्लोरिन ग्यासको प्रयोग भएको अनुमान चिकित्सकहरूको रहेको छ।
अब बाँकी समाचार। विद्यालयमा विद्यार्थीबीच अनुशासन र एकरूपता कायम राख्न समान पोसाकको व्यवस्था गरिएको हुन्छ, तर निजी विद्यालय सञ्चालकका लागि भने कमिसन लिने माध्यम बनेको छ।
पूर्व प्राथमिक तहदेखि 12 कक्षासम्म अध्यापन गराउने भन्दै काठमाडौँको पिङ्गलामा गुरुकुल नेसनल उच्च मावि खुल्यो। त्यस विद्यालयका सञ्चालकले विद्यार्थी भर्ना लिनुअघि नै नजिकैको सिलाइ पसलबाट 5,90,000 रुपियाँ अग्रिम कमिसन नै लिए। यो तथ्य त्यतिखेर खुल्यो जब यसका सञ्चालकहरू अरू लेनदेन विवादमा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को छानबिनमा परे। गुरुकुल नयाँ विद्यालय भए पनि ती सञ्चालक चाहिँ नयाँ थिएनन्। काठमाडौँका नाम चलेका धेरै स्कुल कलेज चहारिसकेका उनीहरूले नयाँ विद्यालयमा पनि त्यही गरे जुन अन्यन्त्र गर्थे। यसबाट के स्पष्ट हुन्छ भने निजी विद्यालयको जन्मसँगै कमिसनको जालो सुरु हुन्छ। विद्यालय सञ्चालकले पसल तोकेरै पोसाक किन्न र सिलाउन लगाउँछन्, जसको विकल्प अभिभावकसँग हुँदैनन्। कतिपय विद्यालयले अनावश्यक पोसाक समेत विद्यार्थीलाई थोपार्छन्। कमिसनकै चक्करमा स्कुलहरूले चाहिने भन्दा बढी पोसाक किन्न लगाउने गरेको अभिभावकहरूको भनाइ छ।
स्कुलहरूमा चाहिँ एउटै ड्रेसले पनि अथवा दुईवटा ड्रेसले पनि अब उसको सबै पुग्थ्यो भने अहिले चाहिँ अब हरेक खेलकुदलाई एउटा ड्रेस बनाएको छ, औपचारिक कार्यक्रममा एउटा ड्रेस बनाएको छ, अर्को हप्ता हप्तामा दुई दुईवटा ड्रेस चेन्ज गर्नुपर्ने भनेको छ। यसले गर्दाखेरि चाहिँ अभिभावकलाई त त्यसै पनि मार पर्ने भइहाल्यो।
पसल तोकेरै पोसाक र शैक्षिक सामग्री किन्न बाध्य पार्न नपाइने नियम भए पनि धेरै विद्यालयले त स्कुलमै बोलाएर नाप लिन लगाउँछन् र स्कुलमै पैसा तिराउँछन्। गथाघरका यी व्यवसायीले भक्तपुर र काभ्रेका गरी 30वटा निजी विद्यालयका विद्यार्थीको पोसाक तयार गर्ने ठेक्का लिएका छन्। यसरी ठेक्का लिएका निश्चित सिलाइ पसलको चतारो अहिले सहर र बजारमा ठाउँ ठाउँमा देख्न सकिन्छ।
चाहिँ अब झोला, ब्याग, जुत्ता, मोजा, ट्र्याकसुट, टी-सर्ट, सर्ट, प्यान्ट यो सबै राखेका छौँ। बनेपामा 20-22वटा जति छ, यहाँ त्यही 7वटा जति छ गरेर 25-27 जति स्कुल छन् अहिले।
अहिले देशभर 8000 निजी विद्यालयमा 20 लाखभन्दा बढी बालबालिका अध्ययनरत छन्। नयाँ शैक्षिक सत्रमा मात्र 2 लाख नयाँ विद्यार्थी थपिन्छन्। यो हिसाबले गर्दा विद्यार्थी पोसाकमा मात्र वर्षेनी 3 अर्बभन्दा बढी कारोबार हुन्छ। हामीले अन्तर्वार्ता गरेका स्कुल सञ्चालक र व्यवसायीमध्ये धेरैले पोसाकमा कमिसनको प्रचलनबारे औपचारिक रूपमा बोल्न नचाहे पनि अनौपचारिक रूपमा स्वीकार गरेका छन्।
नजिकै यहाँको नेपालगञ्जमा चाहिँ रुपैडियामा त्यहाँ दुई तिनजना व्यापारी छन्, उनीहरूले यस्तो यहाँ आएर स्याम्पलहरू दिएर त्यसरी यो ड्रेस कन्फर्म भनेर चाहिँ कन्फर्म गर्ने गर्दछ।
निजी विद्यालय सञ्चालकहरू प्रतिस्पर्धाका नाममा अनावश्यक धेरै पोसाक राख्नाले अभिभावकहरू आर्थिक मारमा परेका छन्। कमिसनकै लागि विद्यालयले निश्चित तोकिएकै स्थानबाट मात्र पोसाक खरिद गर्न बाध्य हुँदा बजार मूल्यभन्दा बढी तिर्नु परेको अभिभावकहरू बताउँछन्।
त्यही जानुपर्छ भनेर यिनले त्यो मानामा यिनीहरूले बाध्य बनाउँछन्। त्यो बाध्यले गर्दा अब आउने चाहिँ अभिभावकहरू धेरै महँगोमा परिरहेछ।
अझ सिमाना जोडिएका कतिपय जिल्लाहरूमा निजी विद्यालय सञ्चालकहरू कमिसन।
अब जनताको आवाज। हामीले आज उदयपुर, जनकपुर र पोखराका नागरिकलाई सोधेका छौँ, सानोभन्दा सानो काम गर्न पनि मन्त्री र प्रधानमन्त्रीले नै भन्नुपर्ने सरकारी प्रणालीलाई के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ।
जनताको आवाज।
माथिबाट निर्देशन दिनुपर्छ। निर्देशन दियो भने उहाँहरूले काम गर्नुहुन्छ, तुरन्त रातारात चेन्ज गर्नुहुन्छ, 2 मिनटमा 1 सेकेन्डमा उहाँले के गर्नुहुन्छ गर्नुहुन्छ।
पुरानो शैलीबाट होइन कि अब नयाँ तरिकाले हामीले म आफै देश बनाउने हो। अब चाहिँ मैले चाहिँ मेरो पनि केही के अरे ऊ छ, देश बनाउन मेरो पनि भूमिका हुन्छ भन्ने कुरा सोच्यो भने चाहिँ
मतलबै भएन कि कसैबाट चाहिँ केही होस्।
ठुला नेताहरूले भनेको भरमा काम गरिदिनु पाए म उनीहरूसँग नजिक हुन्थेँ भन्ने यो चाहना कर्मचारीहरूमा तीव्र देखिन्छ।
आधिकारिक मान्छेहरूले चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ आफ्नो क्षेत्रभित्र चाहिँ राम्ररी बुझेर काम गरिदिने भए त्यस्तो समस्या आउने थिएन होला।
गाउँ गाउँमा चाहिँ शक्ति गएको छ भनिएको छ, तर पनि मन्त्रीको सोर्स नभइकन एउटा खाल्टो समेत पुर्न नसकिने कुरो यो बडो विडम्बनापूर्वक छ।
वाडा अध्यक्ष सदस्य मेयर उपमेयरकोले गर्दा हुने कुरा हो, यो मन्त्रीलाई गर्नुपर्ने कुराहरू होइन।
कर्मचारीहरूले नै यसलाई चाहिँ गर्नुपर्छ भनेर कन्सेप्ट बनाएको भए अति उत्तम हुन्थ्यो। तर अब त्यो कुरालाई हामी बिर्सेर खालि मन्त्रीलाई मात्रै ताक्ने, माथिबाटै मात्रै हुने कुराहरू भन्ने चाहिँ जुन सोच हाम्रो गलत हो।
जुन जिम्मेवारी छ त्यसलाई जबसम्म बोध गर्दैन, आफ्नो त्यसलाई राम्रोसँग बुझ्दैन, तबसम्म मलाई लाग्छ यो पहिला कर्मचारी तन्त्र थियो, फेरि पछि गएर अहिले पनि कर्मचारी तन्त्रै रहन्छ।
विधिसङ्गत काम छ भने कर्मचारीले चाहिँ स्वयं गर्नुपर्ने, नगरेको खण्डमा चाहिँ मन्त्रीले चाहिँ त्यसलाई विभागीय जुन उसको कानुनमा छ त्यो हिसाबले कारवाही प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्ने।
अनुशासनहीन भेलै, सभ्यताहीन भेलै।
भक्तपुरमा भोलिबाट सुरु हुने बिस्केट जात्राको तयारी पूरा भएको छ। जात्रा सहज रूपमा सञ्चालन गर्न सबै तयारी पूरा भएको हो। सुरक्षाका लागि जात्रा अवधिभर 1500 सुरक्षाकर्मी खटाएको जिल्ला प्रशासन कार्यालय भक्तपुरले जनाएको छ। यस्तै जात्रा स्थलमा 3 दर्जन सीसी क्यामेरा जडान गरिसकेको महानगरीय प्रहरी परिसर भक्तपुरले जानकारी गराएको छ।
पिकेटिङ भयो, रथको अगाडि पछाडि, त्यस्तै आएर चाहिँ यो क्रसिङ पोइन्टहरूमा विभिन्न तवरले हामीले चाहिँ ड्युटी लाने गरेका छौँ।
भोलि भक्तपुरको टौमडी टोलबाट भैरवनाथको रथ तानेर सुरु हुने बिस्केट जात्रा 8 रात 9 दिनसम्म चल्ने जानकारी दिइएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रादेशिक सभाका सांसदहरू आफ्नै सेवा सुविधामा केन्द्रित हुनुलाई के भन्नुहुन्छ? ए खानाकै धन्दा, बी जनमतको उपहास र सी स्वाभाविक। जनमतको अन्तिम परिणाम यस्तो छ। ए खानाकै धन्दामा 72%, बी जनमतको उपहासमा 21% र सी स्वाभाविकमा 7%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सचिव सरुवा प्रकरणमा माओवादी मन्त्रीहरूको असन्तुष्टिलाई के भन्नुहुन्छ? ए गठबन्धनको गडबडी, बी प्रधानमन्त्रीय पद्धति नबुझेर र सी प्रधानमन्त्रीको एकलौटी पाराले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी प्रिमियर लिगमा लिग चरणका खेल सकिएका छन्। प्रतियोगितामा नेपालीभन्दा विदेशी खेलाडी हाबी भए, त्यसमा पनि अक्सरमा महँगो रकममा अनुबन्धित भएका खेलाडीको प्रदर्शन निकै फितलो रह्यो।
सागर पुन नेपाली राष्ट्रिय टिमका ओपनर समेत रहेका सागर पुन राम्रो फर्ममा नभएका कारण उनी टिममा पर्न सकेका थिएनन्। तर डिपिएलका लागि रूपन्देहीले 1,50,000मा अनुबन्ध गर्यो, तर उनको प्रदर्शन उत्साहजनक रहेन। अलराउन्डर सागरले प्रतियोगितामा 5 खेलमा मात्र 84 रन बनाए भने बलिङमा 3 विकेट लिए। उनको प्रतियोगितामा सर्वाधिक उच्च स्कोर 33 रन थियो, जुन धनगढी टिम चौराहा बीच बनाएका थिए। करण केसी प्रतियोगितामा अर्का महँगा खेलाडी हुन् करण केसी। हुन त उनले अझै 2 खेल खेल्न बाँकी छ, तर लिग चरणमा खेलेका 3 खेलमा उनको बलिङले खासै जादु देखाउन सकेन। डिभिजन 2 मा तहल्का मचाएका करण डिपिएलमा भने महेन्द्रनगरबाट खेल्दा बलिङमा 1 विकेट लिए भने ब्याटिङमा पनि 1 रन मात्र बनाउन सके। आरिफ शेख उपाधिको बलियो दावेदार मानिएको महेन्द्रनगरले आरिफलाई पनि महँगो रकममा किनेको थियो। आरिफले पनि अझै 2 खेल खेल्न बाँकी छ, तर लिग चरणमा भने उनको प्रदर्शन उत्साहजनक रहेन। मिडिल अर्डरका खेलाडी आरिफले 3 खेलमा मात्र 24 रन बनाउन सके। उनको उच्च स्कोर 20 रन हो।
जुन विराटनगर विरुद्ध बनाएका थिए। बसन्त रेग्मी स्टार बलर भएर पनि विपक्षीलाई दबावमा राख्न नसकेका बसन्तको प्रदर्शन यसपटक चाखलाग्दो बनेन। उनले खेलेका 5 खेलमध्ये 2 खेलमा मात्र विकेट लिन सके। टिम प्रतियोगिताबाट बाहिरिसक्दा बसन्तले मात्र 4 विकेट लिन सके। काठमाडौँ र धनगढी विरुद्ध विकेट लिए पनि अन्य खेलमा उनी विकेटविहीन बने। महँगा खेलाडीको प्रदर्शन आशलाग्दो हुन नसके पनि केही यस्ता खेलाडी छन् जो अक्सनमा सस्तो रकममा अनुबन्ध भएर डिपिएलमा राम्रो प्रदर्शन गरे। समूह चरणमा 9 खेलाडीले 100 भन्दा बढी रन जोडेका छन्, जसमा विराटनगरका बाबर हयातले सबैभन्दा बढी 186 रन जोडेका छन्। दोस्रो स्थानमा रहेका रूपन्देहीका प्रदीप ऐरीले 5 खेलमा 156 र तेस्रो स्थानमा रहेका काठमाडौँका ज्ञानेन्द्र मल्लले 4 खेलमा 155 रन जोडेका छन्। धनगढीका सुनिल धमलाले 5 खेलमा 138 र काठमाडौँका अमित श्रेष्ठले 4 खेलमा 122 रन जोडेका छन्।
धनगढी प्रिमियर लिगले नेपालमा व्यावसायिकताको सुरुवात मात्र गरेन, युवा खेलाडीलाई सपना देख्ने मौका पनि दियो। सुभाष अयर त्यस्तै एउटा खेलाडी हुन् जसले सपना देखे र केही हदसम्म पुरा पनि गर्यो। पारस खड्काको टिम विराटनगर किङ्समा आबद्ध भएका सुभाषसँग सारा सुदूरको आश छ। उनी यो आशलाई मैदानबाट यथार्थमा बदल्ने अठोटसहित अघि बढिरहेका छन्।
यी हुन् सुभाष अयर, धनगढी प्रिमियर लिगका सबैभन्दा कान्छा खेलाडी। स्थानीय स्तरमा भने उनी सुबोध नामले परिचित छन् अनि उनकै छेउमा रहेका छन् राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का। यो एउटा डिपिएलको उत्कृष्ट दृश्य मध्येको एक हो। 13 वर्षीय सुभाषको आइडल पारस हुन् र उनी यस्ता भाग्यमानी खेलाडी बने जसले पारससँगै ड्रेसिङ रुम सेयर गर्ने सुनौलो अवसर प्राप्त गरे। विराटनगर लिग चरणबाटै बाहिरिसकेको छ र सुभाषले एक खेल पनि खेल्ने मौका पाएनन्। तर कहिलेकाहीँ मैदानमा उत्रनुभन्दा ठूलो उपलब्धि मैदान बाहिर बस्नुहुन्छ।
Is good. अब यङ प्लेयर होइन, promising player, under 16 Nepal represent गरिसकेको छ। सानो भए पनि ब्याटिङमा फ्लोहरू राम्रो छ। अब राम्रो प्लेटफर्म यदि हामीले क्रिएट गरिदिने हो भने, ट्रेनिङ अपर्च्युनिटिजहरू दिने हो भने I'm sure आगामी दिनमा उसले भनौँ न राम्रो क्रिकेट खेलेर सायद नेपालको लागि पनि खेल्न सक्छ।
धेरै कुरा सिक्न पाइयो। अब पारस दाई अब अरू टिममा परे चाहिँ यति खुसी लाग्थेन होला, जो नेपाल टिमको पारस खड्का दाईसँग पढेर धेरै खुसी लाग्यो, धेरै कुरा सिकिन्छ। अब जस्तै आज हामी हार्यौँ, अब यहाँबाट सानो सानो कुरा सिकिँदै गइन्छ। पारस दाई अब मतलब सिरियस नम्बर मजाकमा पनि हामीले धेरै कुरा सिकाउनुहुन्छ।
जितमा कसरी रमाउने कसैले सिकाउन पर्दैन, तर हारमा कसरी आफूलाई सम्हाल्ने र अघि बढ्ने यो जीवनको सबभन्दा महत्त्वपूर्ण पाठ हो। सुभाषले पारसबाट यही सिके जसले उनको आगामी क्रिकेट करियरमा ठूलो अर्थ राख्छ।
जो आफ्नो ब्याटिङमा सानो सानो कुरा फल्ट हुन्थ्यो, यो पारस दाईले मलाई अस्ति उहाँ एकाडेमीमा नकिङ गराइदिनु भयो, भन्नुभयो कि तेरो यो यो गल्ती छ सुधार्नु भनेर धेरै कुरा सिक्न सकियो। अब पारस दाई प्रेसरमा पनि स्माइल दिएर खेल्नुहुन्छ, यहाँबाट पनि धेरै कुरा सिकियो।
अन्डर 16मा नेपालको प्रतिनिधित्व गरिसकेका सुवासको एकमात्र लक्ष्य राष्ट्रिय टिमबाट खेल्नु हो। यसका लागि उनको मेहनतमा कुनै कमी छैन। तर यसो भनिरहँदा सुवासलाई कसरी ग्रुम गरिन्छ भन्ने कुराले पनि उनको अगाडिको यात्रा तय गर्छ।
It's very important हामी ग्रुम कसरी गर्छौँ हाम्रो यङ्स्टर्सहरूलाई र मोर देन लुकिङ एट भनौँ न अब उसले के गर्छ, I think उसले एउटा राम्रो क्रिकेटिङ इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदिने हो भने I'm sure उसले खेल्दै जाँदाखेरि यो जर्नीमा चाहिँ there will be ups and downs, but he has talent. त्यो ट्यालेन्टलाई चाहिँ अब कसरी सदुपयोग गर्छ र कस्तो माहौलमा ऊ हुर्किन्छ त्यो एकदमै महत्त्वपूर्ण छ।
एक दिन पारसले डाइनिङ रुममा रमाइलो पारामा भने सन् 2021मा सुवासले राष्ट्रिय टिममा डेब्यू गर्नेछन् अनि 25सम्ममा टेस्ट टिमको कप्तान। भलै पारसले यो गम्भीर रूपमा नभनेका हुन्, तर एउटा उदयमान खेलाडीका लागि योभन्दा ठूलो कम्प्लिमेन्ट के हुन सक्ला। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु र सुदीप थापाका साथ टेकराज जोशी र सबिना कार्की, धनगढी।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।